रबि लामिछानेले नखबु कारागारका जेलर भन्दा विपरीत बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रबि लामिछानेले नखबु कारागारका जेलर भन्दा विपरीत बयान दिएका छन्। सहकारीको रकम हिनामिना गरेको कसुरमा थुनामा रहेका लामिछानेले बुधबार गौरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनट बयान दिएका हुन्। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि भदौ 24मा आफूलाई जेलबाट रिहा गर्न माथिबाट नै आदेश गरिएको लामिछानेले दावी गरेका छन्। पार्टीका उपसभापति डीपी अर्याल र पत्नी निकितालाई पहिल्यै खबर गरेर बोलाएको लामिछानेले बताएका छन्। उनले बयानमा भनेका छन्, डीपी अर्याल र मेरी श्रीमतीलाई पहिल्यै खबर गरेर बोलाउनु भएको रहेछ। कारागार बाहिर सवा घण्टा पर्खेर माइक मागेर आन्दोलनकारीलाई आफूले सम्झाएको उनले बताएका छन्। बयानमा उनले भनेका छन्, आन्दोलनकारीलाई सम्झाउँदै गर्दा साथीहरूले पत्र पायौं भनेपछि म निस्के। तर नखबु कारागारका जेलर सत्यराज जोशीले भदौ 24मा प्रदर्शनकारीले कारागार घेरेर रविलाई निकालेको 1.5 घण्टापछि आफूलाई पत्रमा हस्ताक्षर गराएको जिकिर गरेका थिए। बयानमा जोशीले भनेका थिए, लामिछानेले निस्केको 1.5 घण्टापछि मलाई पत्र ल्याएर हस्ताक्षर गराए। सुरक्षा चुनौतीको कारण पत्रको ब्याउरो हेरिन। जोशीले पत्र आफूले नहेरेको बरु मार्ने डरले हस्ताक्षर गरेको आयोगका पदाधिकारीसँग बयान दिएका थिए। नखबु कारागारबाट बाहिरिएपछि लामिछानेले सार्वजनिक गरेको पत्र विवादित बनेको थियो। जेलर जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुना मुक्त गरिएको उल्लेख थियो। जेनजी प्रदर्शनतर्फ संकेत गर्दै पत्रमा भनिएको थियो, थुनामा राख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप अलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। कारागारबाट निस्केपछि आफूले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई जानकारी गराएको लामिछानेले बयान खुलाएका छन्। उनले भनेका छन्, अदालतमा पनि इमेल मार्फत जानकारी गराएको छु। पत्रबारे आफू विरुद्ध अफवाह फैलाएको लामिछानेको दावी छ। उनले भनेका छन्, मेरो विरुद्ध अफवाह फैलाइयो।